साथीहरू, गुड मर्निङ, नमस्ते, सेवारो। तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानलमा। सदा झैँ भन्दा पनि दुई दिन बादमा चाहिँ फेरि पनि म भिडियो लिएर आएको छु साथीहरू, भ्लग लिएर आएको छु साथीहरू। हेरिदिनु होला, माया गरिदिनु होला भन्दै अहिले चाहिँ कति बजेको छ भने 8 बज्न लागेको छ साथीहरू। घाम लागिरहेको छ।
नातिनी बुहारी पनि नानीकै जस्तो छ र यी प्याक पारेर पठाइदिनु भन्ने आतुर भयो।
कहाँ जानुभएको? कहाँ पठाउनु पर्ने?
नातिनी बुहारी बिमारी छ अरे हौ।
ए।
अनि भोलि पर्सि जति जान्छ भनेर।
के लगिदिनु भएको अनि?
तयारी पारेको भोटमा तर टाढो छ।
के हो त्यो प्याकेट?
भोटमा।
ए, भटमास।
प्याक पारेर पठाउँला भनेको अहिले आतुर भयो कि बाहिर भयो कि।
अनि साथीहरू, अब म चाहिँ कहाँ जाँदैछु भने रिसाएर हिँड्यौ त भाइ, के भयो? जाँदैछु म अम्बकको पात टिप्न जाँदैछु म। फुल हेर्नु। अम्बकको पात चाहिँ म किन टिप्न जाँदैछु भने नि साथीहरू, अम्बकको पात चाहिँ भिजाएर उसको रस खानुपर्छ कि पर्छ अरे कि, मैले पनि युट्युबमा हेरेको ग्यास्ट्रिकको औषधि हुन्छ अरे। अनि त्यही भएर मलाई पनि ग्यास्ट्रिक छ, सो त्यही भएर साथीहरू म चाहिँ अम्बकको पात टिप्न जाँदैछु। हेर्नुहोस् न, मिनी आऊ आऊ यहाँ मिनी मिनी, हाम्रो बाख्राले चाहिँ जन्माएको छ दुईटा। ए भाग्छस्, यहाँ आइज। पाठी र बोके। ओ my God, के साह्रो बलियो बलियो। मकै पनि उम्रिसकेछ साथीहरू, हेर्नु न, हिजो जस्तै छरेको सानो सानो देख्नुभयो। अथवा ओ my God, म लड्छु होला। ओ यहाँ छ अम्बकको पात चाहिँ, कलिलो कलिलो टिप्नु पऱ्यो, छिटो भिज्छ नि त। छिपेको त अरक्ठै हुँदो रहेछ। यहाँ फल्छ पनि त साथीहरू, फल्छ पनि त, अस्ति मैले टिपेर खाएको। ऊ तल पनि छ एउटा सानो बोट। यति टिपेँ साथीहरू मैले चाहिँ। अब म गएको साथीहरू। मस्तले घाम लागिरहेछ है साथीहरू अहिले चाहिँ, ठ्याक्कै भन्नु पर्दा। अनि मैले हिजो अस्ति नै उता म घर गएको थिएँ, अनि भेनाले चाहिँ मलाई काँक्राको बिउ दिइपठाउनु भएको थियो क्या, यहाँ रोप्नु भएछ। अनि अर्को दानाहरू पनि थियो रोप्नु पर्ने, कहाँ रोप्नु पर्ने कहाँ रोप्नु पर्ने ठाउँै थाहा छैन। अब म चाहिँ फेरि अब यो लगेर भिजाएर खानु पर्ने हुन्छ साथीहरू। अनि म चाहिँ अब तपाईँहरूसँग एकछिन पछि भेट्छु। अनि नि साथीहरू, अर्को कुरा के भने नि, बाउ कालो भयो भने छोराछोरी पनि कालो हुन्छ भन्थ्यो, त्यस्तो हुँदैन रहेछ नि। यो सुँगुरको बच्चाहरू हो कि, यिनीहरूको बाउ पनि कालो थियो क्या, तर बच्चा त सेतो भयो साथीहरू। हेर्न सक्नु न है, हेर्नुहोस् न, दुईटा छ, अझै छ, तिनवटा सेतो छ, तिनवटा कालो छ। अनि मैले चाहिँ भनेको सुन्थेँ, बाउ कालो भयो भने छोराछोरी पनि कालो हुन्छ अरे भनेको सुनेको थिएँ, तर होइन रहेछ। आज यस सुँगुरले पुष्टि गरायो, बाउ जस्तो भए पनि छोराछोरी, बाउ कालो नै भए पनि छोराछोरी चाहिँ सेतो गोरो हुने रहेछ है साथीहरू, बुझिराख्नु होला यो कुरा। अर्को त झन् एउटा पुरै सेतो छ, कहाँ छ तर घुम्नु गएको होला तिनीहरू अहिले। यो दुइटा मात्रै रहेछ खोरमा चाहिँ। साथीहरू हेर्नु न, अर्काको बारीमा चर्नु गएको थिएछ, खेदाएर पठाउनु भयो। अनि यहाँ बदमासहरू देख्नुभयो, अघिको भन्दा यो झन् अलि सेतो छ। अब जाँदा जाँदै म चाहिँ यहाँ यसको मुन्टा पनि टिपेर लानु पऱ्यो साथीहरू। सब्जी केही छैन हौ, के खाने खाने, के खाने खाने सब्जी के खानु हुँदैछ हौ साथीहरू तपाईँहरू? अहिले चाहिँ केही छैन। खाते आलु, आधा सिस्नुले पोल्यो, नखाते आलु, के खाने होला?
इन्टेक गर्दै गर्नु नि भोलि।
हरियो मासु खाने हो आज त हामी, हरियो मासु।
प्राय भरे म पठाइदिन्छु। कतिवटा, कति पिस जति पठाइदिउँ?
My dear बुढा, हेर्नुहोस् साथीहरू कस्तो ह्यान्डसम देखिरहेको छ आज त।
तिनवटा, चार, पाँचवटा पठाइदिउँ, पाँच छवटा।
हेर्दैछ
कति, 10 पिस?
हेर कि हेर भन्दैछ।
नहेर्ने रहेछ। हेर्नु न बडा कति हेर्नु लाउँछ र नि, हेरिदिनु हुन्न।
ए
उहाँ चाहिँ हाम्रो बडा हो। अब म फेरि मुन्टा खोज्नु जानु पर्यो।
ल,
अनि सानो जग्गामा मिसाउँदा पुग्दैन त्यतिले।
म त धेरै पकाउने बानी छ
साँच्चै मात्रै यति पकाउँदा त मिठो हुँदैन नि।
अन्त नि आँखै लाग्दैन, अलि धेरै पकाउनुपर्छ।
अनि धेरै म पनि धेरै मात्रै पकाउँछु।
अब यता पनि छ।
होला एक दुईजना।
मेरो बुढालाई चाहिँ क्यामेरा भनेपछि चाहिँ भुत्तुकै खासै क्यामेरामा आउनुहुन्न। अनि खोइ सब्जी पनि के खाने खाने। Oh my god, oh my god, यहाँ चाहिँ जति टिपे त्यति पलाउने हो। अब चाहिँ केही हुन्छ है साथीहरू भनेको जस्तै होला है। अघिको र यसले मिसाएर अनि आलु चानासँग चाहिँ ठिक छ पुग्छ साथीहरू। अर्को बोलमा पो राखेर धुनुपर्छ त, अनि त्यहाँ त मैला लाग्छ, म ल्याइदिन्छु। ले लुगा धुन आएको मान्छेहरू साबुन पनि केही बोकेको छैन, केही छैन, लुगा मात्रै बोकेर हिँडेको छ।
एक मुठी त भेटेको थिएन।
भेटेँ नि एक मुठी त, जम्मा गर्दा यति एक मुठी भयो। ल्या यति भयो।
मेरो जुत्ता झार्दै,
हजुर
जुत्ता झार्दै
टिपेर लिएको अम्बकको पात चाहिँ मैले यसरी भिजाएँ। यो चाहिँ बुढाको, यो चाहिँ मेरो, दुवैजनालाई ग्यास्ट्रिक छ नि त। अनि यसलाई चाहिँ चट्टसँगले छोपिराख्ने, अनि तातो पानीमा अनि एकछिनमा भिज्छ अनि खाने।
काम पाउँदैन।
मान्छेले देख्यो भने के भन्छ है यता ल हेर्नु न लजाएको यहाँ। र म त लगाइदिन्छु, यत्तिकै लगाइदिन्छु, म त यत्तिकै लगाइदिन्छु।
लाउनु न अनि मेरो
देख्नु हो लजाउने केटा यहाँ छ। हाम्रोमा चाहिँ पानी सानो आएर यहाँ बडीहरूको धारामा लुगा धुँदैछौँ हामी चाहिँ साथीहरू, हामी चाहिँ होइन, मेरो बुढो चाहिँ दिँदैछ। म चाहिँ साथीहरू खाना खाँदै गरेको भिडियो बनाउनु मन चाहिँ जहिले बिर्सिन्छु। म चाहिँ अरूलाई दिइसक्छु अनि मात्रै खान्छु म। साथीहरू, म चाहिँ नुहाएर बसिरहेको छु कोठामा। बाहिर चाहिँ मस्त घाम लागिरहेको छ, यति धेरै घाम लागिरहेको छ। अनि त्यही भएर म चाहिँ कोठामै छु साथीहरू। साथीहरू, म अनि मेरो बहिनी चाहिँ हामी जङ्गल गएको थियौँ दाउरा ल्याउन। अनि दाउरा लिएर आइ पनि सक्यौँ। अनि 5 भइसक्यो। अनि फोन लगेर जानु भनेको थिएँ, अनि फोनमा चार्ज थिएन, अनि मैले चार्ज लगाइरहेको थिएँ। स्वर पनि के भयो। अनि अब चाहिँ आएर हामीले चटपटे बनाएर खाजा पनि खाइसक्यौँ। अनि अब चाहिँ खाना पकाएर खाएर सुत्दा ओर्दा नै ठिक हुन्छ। 5 बजिसकेको छ साथीहरू। अनि म यहाँदेखिको बाँकी भिडियो चाहिँ म ल्याउन सक्दिनँ साथीहरू। अनि मेरो छोटो भिडियो हेरिदिनु होला। मेरो भिडियो चाहिँ आजलाई यति नै, हेरिदिनु होला, माया गरिदिनु होला भन्दै बाई बाई।